स्वास्थ्य अवस्था प्रतिकूल रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सबै भेटवार्तामा रोक लगाएका छन्। गत चैत 30 गते पत्थरीको शल्यक्रिया गरेर वैशाख 5 गते अस्पतालबाट डिस्चार्ज भएका ओली उनी भक्तपुर स्थित गुन्डुमा रहेको निवासमा आराम गरिरहेका छन्। घरमा आराम गरिरहेका ओलीलाई भेट्न नेता कार्यकर्ताहरूको भिड लागेपछि शल्यक्रिया गरेको ठाउँमा संक्रमण हुने जोखिमले उनको सचिवालयले प्रत्यक्ष भेट गर्न दिएको छैन। उनले अहिले न पार्टीका नेता कार्यकर्तासँग भेट गरेका छन्, न उनको नेतृत्वमा बैठक बस्न सकेको छ। ओली अस्वस्थ रहेका बेला यता पार्टीभित्र भने नेतृत्व परिवर्तनको बहस चलेको छ। पार्टीका दोस्रो तहका प्रभावशाली नेताहरू अध्यक्ष ओलीलाई पदबाट हटाउन आन्तरिक छलफलमा जुटेका छन्। उनीहरूले तीन मुख्य विकल्प अगाडि सारेका छन्। पहिलो, ओली आफैले राजीनामा दिने, दोस्रो, केन्द्रीय कमिटिले राजीनामा माग्ने र तेस्रो, विशेष महाधिवेशन मार्फत नेतृत्व परिवर्तन गर्ने। पार्टीको पछिल्लो चुनावी प्रदर्शन र घट्दो प्रभावलाई आधार मान्दै नेताहरूले नेतृत्व परिवर्तन अपरिहार्य भएको निष्कर्ष निकालेका छन्। उनीहरूका अनुसार पार्टीलाई पुनर्जीवित गर्न नयाँ नेतृत्व आवश्यक छ। यद्यपि उनीहरू अझै पनि ओलीको सम्मानजनक बहिर्गमनको पर्खाइमा छन्। उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल सहितका नेताहरूले यस विषयमा गम्भीर तयारी थालेका छन्। यदि ओलीले स्वेच्छाले पद नछोडे विशेष महाधिवेशनसम्म जाने रणनीति बनाइएको बताइन्छ। सरकारले गौरीबहादुर कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्न भन्दै गत चैत 14 गते ओलीलाई निवासबाटै पक्राउ गरेको थियो। त्यस यता उनी कुनै सार्वजनिक कार्यक्रममा सहभागी हुन पाएका छैनन्। पक्राउ गरेकै दिन प्रहरीले त्रिवी शिक्षण अस्पताल लगेर स्वास्थ्य जाँच गर्दा समस्या देखिएपछि उनलाई अस्पताल भर्ना गरिएको थियो। स्वास्थ्य समस्याका कारण अदालतमा उपस्थित पनि हुन सकेका थिएनन्। उनको पक्राउ विरुद्ध पत्नी राधिका शाक्यले सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट हालेकी थिइन्। सर्वोच्च अदालतले फेरि म्याद नथप्न परमादेश दिएपछि गत चैत 26 गते ओली हिरासत मुक्त भएका थिए। हिरासत मुक्त भए पनि उनी डिस्चार्ज भएनन्। उनको पित्त थैलीमा पत्थरी देखिएपछि चैत 30 गते शल्यक्रिया गरिएको थियो। स्वास्थ्यमा सुधार आएपछि वैशाख 5 गते मात्रै उनलाई डिस्चार्ज गरिएको थियो। अस्पतालबाट डिस्चार्ज भएपछि उनी सार्वजनिक कार्यक्रममा देखिएका छैनन्। निवासमै आराम गरिरहेका ओलीलाई भेट्न नेता र कार्यकर्ता गुन्डोमा पुगेपछि शल्यक्रिया गरिएको भागमा संक्रमण हुन नदिन चिकित्सकको सुझाव अनुसार सबै खालका भेटघाट केही दिनदेखि रोकिएको छ। वैशाख 9 गते एमालेको सचिवालय बैठक बसेको थियो। ओली सहभागी हुने भनिए पनि स्वास्थ्य अवस्थामा सुधार नआएकाले उपाध्यक्ष रामबहादुर थापा बादलको अध्यक्षतामा बैठक बसेको थियो। प्रत्यक्ष भेटघाट बन्द गरे पनि सामाजिक सञ्जाल मार्फत भने ओलीले आफ्ना भनाई राखिरहेका छन्।